Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सेवेक रोड हिट–एन्ड–रनमा पेट्रोल पम्प मालिकको छोरालाई पक्राउ। चिया श्रमिक संघले मिनिमम वेजेसको माग गर्दै विरोध प्रदर्शन गर्ने। सिलगढीमा मानवता देखाउँदा डाक्टरमाथि आक्रमण।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सेवेक रोड हिट–एन्ड–रन केसमा पेट्रोल पम्प मालिकको छोरा पक्राउ परेको छ। सेवक रोडमा भएको हिट एन्ड रन घटनामा पुलिसले मुख्य आरोपी देवांशु पल चौधरीलाई पक्राउ गरेको छ। पुलिसको अनुसार केही दिन अघि तेज गतिमा गाडीले पैदल यात्रीलाई ठोक्कर दिएको थियो, जसको अस्पतालमा मृत्यु भयो। घटनाको छानबिनको लागि सीसीटीभी फुटेज र गोप्य सूचनाको आधारमा आरोपीको पहिचान गरी पक्राउ गरिएको छ। आरोपी विरुद्ध आवश्यक कानूनी प्रक्रिया अघि बढाइएको छ। घटनाले सेवक रोडमा सुरक्षा र तेज गतिमा गाडी चलाउने बारे पुनः चर्चा सुरु भएको छ।
দুজন রাস্তার পাশ দিয়ে হেঁটে যাচ্ছিল, একটি ছেলে এবং একটি মেয়ে, তাতে ড্যাশ করে এবং তার পরে একজন ছেলে মারা যায় এবং একটি মেয়ে সিরিয়াসলি ইনজিওর্ড আছে। তো আমরা সেই ঘটনার তদন্ত শুরু করি, সিসিটিভি ফুটেজ পাই বিভিন্ন জায়গায়, আমাদের তদন্ত চলছিল। তদন্ত আমাদের আজকে একটা আমরা লিড পাই, সেই লিড অনুযায়ী আমরা প্রথমে অফেন্ডিং ভেহিকেলটা একটা শহরের গ্যারাজ থেকে, মানে শোরুম থেকে আমরা অফেন্ডিং ভেহিকেলটাকে প্রথমে আইডেন্টিফাই করি এবং তাতে যা ইনসিডেন্ট ছিল এবং তারপরে গাড়িটা ওখানে গিয়েছিল, বাকি সব জিনিসগুলো মিলে যায়। মিলে যাওয়ার পর তারপরে গাড়ির ওনারকে আমরা আইডেন্টিফাই করি। আইডেন্টিফাই করার পরে তাকে ডিটেন করে জিজ্ঞাসাবাদ করি। জিজ্ঞাসাবাদ করে he has confessed the guilt এবং আমরা অফেন্ডিং ভেহিকেল এবং যে অফেন্ডার, মানে যে ঘটনাটা ঘটিয়েছে, তাকে আমরা অ্যারেস্ট করেছি।
স্যার, এর নাম পরিচয় এবং মানে
এ হচ্ছে কি আমাদের পাল চৌধুরী, দেবাশিস পাল চৌধুরী এর নাম আছে। ওই যে পাল চৌধুরী ইয়ে আছে, পেট্রোল পাম্প আছে, ওই পেট্রোল পাম্পের ওনারের ছেলে আছে।
সেদিনকার ও মানে কি বললো, স্বীকার করলো কি জেরা করে?
হ্যাঁ, he has confessed the guilt যে উনি গাড়ি চালাচ্ছিলেন ওনার।
हाम्रो हिल तराई डुवर्स चिया श्रमिक संघले भोलि 24 फरवरीमा सिलगढीको दागापुर स्थित श्रमिक भवन अगाडि मिनिमम वेजेस लागू गर्न सरकारको ध्यान आकर्षित गर्दै विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। संघका महासचिव जतन राईको अनुसार वर्तमान 220 रुपियाँ दैनिक ज्यालाले चिया श्रमिक परिवारको जीवन यापन कठिन भइरहेको छ। उनले भने मिनिमम वेजेसले मात्रै चिया श्रमिकहरूको आर्थिक अवस्था सुधार्न सक्छ। संघले कोलकातामा समेत विरोध प्रदर्शन गर्ने र पहाड़का यसको माग अझ तीव्र बनाउने योजना बनाएको छ। 50 भन्दा बढी चिया बगानहरूमा संगठन विस्तार भइसकेको र पार्टी केन्द्रीय संयोजक अजय एडवर्ड्स तथा डीके गुरुङको नेतृत्वमा आन्दोलन सशक्त बनाइएको महासचिव राईले बताएका छन्।
विशेष गरेर म जानकारी गराउन चाहन्छु, 2022मा भातृ सङ्गठन पञ्जीकृत बनेपछि लगातार श्रमिकहरूलाई जागरुक गराउँदै साथसाथै मालिक एसोसिएसन र सरकार पक्षलाई विभिन्न माध्यमद्वारा चाप दिने साथसाथै श्रमिकहरूलाई जागरुक गराउने हामीले कार्यक्रमहरू गर्दै आइरहेको सायद मैले भनिरहनुपर्छ जस्तो लाग्दैन। र मलाई लाग्छ श्रमिकहरू आजको दिनमा जुन प्रकारको तपाईँको एउटा आर्थिक पिन्जराभित्र कैद छ, एउटै मात्र रामबाण हो, त्यो के हो भनेदेखिलाई मिनिमम वेजेस। मिनिमम वेजेसलाई लिएर विशेष गरेर म के भन्न चाहन्छु भनेदेखिलाई भातृ सङ्गठन श्रीमान डीके गुरुङको एउटा कुशल नेतृत्वमा साथसाथै एउटा भिजनरी लिडर श्रीमान अजय एडवर्ड्सको छत्र छायामा जुन प्रकारले आज हामी एउटा सडकमा उत्रेका छौँ, म यो पनि भन्न चाहन्छु श्रीमान डीके गुरुङको असल कुशल नेतृत्वमा आज हामी 50 भन्दा बढी चिया बगान क्षेत्रहरूमा हामीले हाम्रो परिवारहरू बनाइसकेका।
सिलगढीको हिलकार्ट रोड क्षेत्रमा दिनदाडे एक लाजास्पद घटना सार्वजनिक भएको छ। चर्चित चिकित्सक डाक्टर मैनाक मुखर्जीमाथि केही युवाहरूले कुटपिट गरेका छन्। प्राप्त जानकारी अनुसार डाक्टर मुखर्जी सैलुनमा जाँदै गर्दा केही युवाहरूले एक व्यक्तिलाई चोरको आशंकामा कुटिरहेको देखेपछि उनले बीच बचाउ गरेका थिए। टाउकोमा गम्भीर चोट लाग्न सक्ने आशंकाले उनले हस्तक्षेप गरेपछि आक्रोशित भीड़ले ती व्यक्तिलाई छोडेर डाक्टरमाथि नै आक्रमण गरेको बताएको छ। घटनापछि क्षेत्रमा तनाव फैलिएको छ। प्रहरीले घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिएको छ। डाक्टर मुखर्जीले सम्बन्धित थानामा लिखित उजुरी दर्ता गराएका छन्। स्थानीय व्यापारी र चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले दोषीको शीघ्र गिरफ्तारको माग गरेको छ भने प्रहरीले सीसीटीभी फुटेजको आधारमा आरोपीहरूको पहिचान गर्ने काम अघि बढाएको जनाएको छ।
আমি অ্যাকচুয়ালি শপিং করতে আসিনি, আমি শেভিং করতে এসেছিলাম। এই উপরে দোকানে আমি রোজই আসি, তো আমি মোটামুটি এই সেলুনেই আসি। তো আমি ওই ওপর দিয়ে যাচ্ছিলাম, এই জিনিসটা আমি দেখে আমি খুবই অবাক এবং আমি ভাবতে পারছি না যে আমরা শিলিগুড়ি শহরে হিলকা রোডের ওপরে দুপুর 2টোর সময় এই জিনিসটা কারোর সাথেই হোক, আমার সাথে তো হয়েছেই, কারোর সাথেই হোক, একটা প্রোটেস্ট করার জন্য যদি এটা হতে পারে, আমি এটা অ্যাকসেপ্ট করতে পারছি না।
মানে আপনি
আপনি কি মনে করছেন আপনার উপরে হঠাৎ করে এরকম হামলা, আপনার কি কোনো শত্রুতা আপনাদের
এদের ঔদ্ধতা, এটা হচ্ছে এদের ঔদ্ধতা। এটা কোনো কারুর ঔদ্ধতা যদি এতটা না হয় তারা এই জিনিসটা করবে না।
মানে কোনো কারণবশত, কোনো কারণে?
তাদের ঔদ্ধতা এতটাই যে তারা এসে আমাদের এতটুকু বলেছে যে আপনারা যদি এর থেকে বেশি কিছু করেন, আমাদের ছেলেপিলে এসে আপনাদের বাড়িতে বা হাসপাতালে গিয়ে ভাঙচুর করবে।
এটা কে বললো আপনাকে? এটা
ওখানকার ওই যারা মারপিট করছিল, যারা করছিল আর কি, আমি মানে ফিজিক্যালি চিনতে পারবো, আমি তাদের পরিচয় জানি না, থাকতে পারে নাও থাকতে পারে, আমি জানি না, কিন্তু এটা হচ্ছে দোকানটা, আমি এতটুকু বলতে পারি।
আপনি কি তাদেরকে চেনেন? মানে তারা কি এখন রয়েছে ভেতরে? কোন দোকানের নামটা কি?
এই এখানে যে নাজাকাত ফ্যাশন স্টোর ঠিক সামনে হয়েছিল। আর শাহনাজ,
আপনি শিলিগুড়ি শহরের ডাক্তার এবং সেইখানটাতে আপনার সাথে এরকম ঘটনা, তো শহরের মানুষের কতটা সুরক্ষিত? এবং আপনার এই হিলকা রোডেই আপনার নিজস্ব হসপিটাল রয়েছে, তারপরে এই যে এরকম নিরাপত্তা কোথায় দেখা যাচ্ছে?
আমি খুবই মর্মাহত এই পুরো ব্যাপারটাকে নিয়ে, আমি দুঃখিত, কিন্তু
7 मार्चमा स्टेट हाइवेमा चक्काजामको घोषणा। कालेबुङ बागधारा अपाङ्ग कल्याण संगठनले 7 मार्चको दिन स्टेट हाइवेमा चक्काजाम गर्ने घोषणा गरेको छ। संगठनको अध्यक्ष छोटेलाल प्रसादको अनुसार दिव्याङ्ग व्यक्तिहरूको लामो समयदेखि उठाइएको मागहरूबारे प्रशासनलाई पटक पटक ज्ञापन बुझाए पनि हालसम्म ठोस पहल भएको छैन। उनले स्पष्ट पारे कि यो कालेबुङ बन्द होइन, तर शान्तिपूर्ण रूपमा स्टेट हाइवे अवरुद्ध गरेर प्रशासनको ध्यान आकर्षण गराउने कार्यक्रम हो। मागहरूमा दिव्याङ्ग भवन निर्माण, सरकारी योजनाहरूको पारदर्शी लाभ तथा आवश्यक उपकरणहरूको समयमै वितरण प्रमुख रहेका छन्। माग सम्बोधन नभए आन्दोलन थप सशक्त बनाइने चेतावनी पनि दिएको छ।
आज हामी कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनको तर्फबाट अति नै दुखी भएर आज एउटा हामी प्रेस मार्फत, मिडिया मार्फत जनता समक्ष आउनु परेको छ है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो हाम्रो राज्य सरकार अनि केन्द्र सरकारको आफआफ्नो प्रतिनिधि हुँदाहुँदै पनि आज हामी दिव्याङ्गहरू साह्रै नै हेपितमा छौँ, हामी हेपाइरहेका छौँ। कारण के हो होला नि, जस्तै आज हेर्नुहोस्, हाम्रो जिटिएभरिमा हाम्रो दिव्याङ्गहरूको कुनै प्रकारको भवन पनि छैन ताकि हामी गरेर खान सकौँ। र आज हामीलाई तपाईँको भवनमा हामीले कुनै प्रकारको केही बारम्बार हामी प्रशासनलाई पत्राचार गऱ्यौँ तर पनि पाएनौँ। अनि अर्को कुरो आज हामीले पेन्सन हेर्नुहोस् है, पेन्सन कस्तो छ भन्दाखेरि कि 1000 दिन्छ र यो 1000 पेन्सनले आज हाम्रो पहाडी दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई के पुग्छ त? र आज सबैको आज लक्ष्मी भण्डार बढाउनु भयो राज्य सरकारले, अनि युवा बेकारी भत्ता दिँदैछ। अब उनीहरूको बढाउने घटाउने पनि हुने अरे, जो चाहिँ हाम्रो दिव्याङ्गहरू गरी खानु नसक्नेहरू छ उसलाई चाहिँ।
देशबन्धु पाडा स्थित प्रसिद्ध मिठाई पसल गीता स्वीट्सको फ्रिजमा चिकन भेटिएको समाचारपछि मालिक बप्पा मोदक र उनकी छोरी अन्वेषा मोदकले सफाई दिएका छन्। उनले भने फ्रिजमा भेटिएको मासु पसलको होइन, कर्मचारीहरूको व्यक्तिगत खाना थियो। मिठाई र निर्माणसँग यसको कुनै सम्बन्ध छैन। मालिकले केही संरचनागत कर्मीहरू सुधार्ने र भविष्यमा नियम पालनामा ध्यान दिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
এই ফ্রিজ ছিল।
আমি বারবার বলছি, আমি আপনার কোনো দোষারোপ করছি না, আমি বারবার বলছি যে বিশ্বাসে ধাক্কা লেগেছে, আপনি হয়তো বলছেন, তো এই দোষটা কি আপনারও? এটাই বলেন, মানে এটা ক্লিয়ার করেন, মানুষের কাছে ক্লিয়ার করেন, আমাকে করে কোনো লাভ নেই।
এই যে বিশ্বাসে ধাক্কা, মানুষের কাছে আমার এটাই ইয়ে যে আমার রিকোয়েস্ট যে আমরা তো আপনাদের মিষ্টি, আপনারা যে মিষ্টিটা নিচ্ছেন এটার সাথে তো আমার মাংসের কোনো সম্পর্ক নেই, কারণ মিষ্টিটা সম্পূর্ণ সেপারেট হচ্ছে, আলাদা কড়াই আছে, আলাদা বাসন আছে। আর ওরা যে খাওয়া দাওয়া করে এটা ওদের আলাদা কড়াই, ওদের আলাদা বাসনপত্র। মিষ্টির সাথে মাংসের কোনো রিলেশন নেই, কারণ এটা সম্পূর্ণ একটা আলাদা ফ্রিজ ছিল ওদের পার্সোনাল।
মিষ্টি হতে, কিন্তু সেটা অসুবিধা নেই, কিন্তু না মিষ্টির মধ্যে এগুলো একটু ক্লিয়ার করে দেন আপনি,
হ্যাঁ, মিষ্টি। আচ্ছা, মিষ্টির মধ্যে কোনো ভুল ছিল বা মিষ্টির মধ্যে কি কিলো আলুর মধ্যে গরমে যদি একটা আরশোলা কাটা হয়, আরশোলাটি কি ওরকম তরতাজা থাকতে পারে? এটা কি থাকতে পারে? কোনোদিনও থাকতে পারে না। সেটা তো একদম ঘেটে টেটে ঘ হয়ে যাবে, কারণ এটা একটা ছোট।
হয়তো ওটা পরেও করতে পারে, রান্না বান্না পরে করে আসার পরেও করতে পারে,
হ্যাঁ, এবার এটাও হতে পারে যে নিয়ে গেছে সে হয়তো খুলে রেখে দিয়েছিল, তারপরে ফটো তুলে পাঠিয়েছে।
হ্যাঁ সেটাও হতে পারে।
তাহলে এটা আমি কি করে আমার ঘাড়ে?
সেই সময় তো আপনারা কিছু বলেননি, কোনো রিয়াকশনও দেননি।
হ্যাঁ, এবার আমরা তখন আমার কাছে কোনো মিডিয়াও যায়নি। এবার যদি আমার কাছে কোনো মিডিয়া যেত আমি ঠিক ক্লারিফিকেশন দিতাম।
হ্যাঁ না, ওরা যখন সোশ্যাল মিডিয়ায় করেছিল আপনারা কোনো রিয়াকশন দেননি কিন্তু।
হ্যাঁ, আমরা রিয়াকশন দিইনি কেন? আমাদের রিয়াকশন দেওয়ার মতো জায়গা ছিল, কিন্তু যদি আমি রিয়াকশন দিতাম উনি দেখে।
अडान स्पष्ट पार्ने युवा मोर्चा केन्द्रीय महासचिव नमन राईले मिरिकमा पत्रकारहरूलाई बताए। तिनले गोजमुमोले कोसित गठबन्धन गर्ने हो चाँडै सार्वजनिक गरिनेछ भन्दै यस विषयमा पार्टीमा मन्थन भइरहेको बताएका छन्। तिनले चुनाव सम्बन्धी विमर्श गर्न मिरिक महकुमा समितिसित सोमबार एउटा सभा पार्टीको मिरिक महकुमा अध्यक्ष रूपेश राईको अध्यक्षतामा एउटा सांगठनिक सभा गरिएको बताए। सभामा Darjeeling Terai Dooars plantation labour union केन्द्रीय अध्यक्ष सुरज शेर्पा, युवा मोर्चा केन्द्रीय महासचिव अनिलदीप राई, युवा मोर्चा मिरिक महकुमा अध्यक्ष योगेश गोले, मिरिक महकुमा समितिका सदस्यहरू पुनम तामाङ, सुपचन गुरुङ, विकास खड्का, सुमन राई आदि पनि उपस्थित थिए।
कुराहरू हुन त हामी टेलिफोनिक मार्फत आज महकुमासँग केन्द्रीय समितिको आज चर्चा परिचर्चा भइरहेछ। तथापि आज आएर औपचारिक रूपमा आज मिरिक महकुमासँग लिएर मिरिक महकुमाकै पनि यहाँनिर कतिवटा विषयवस्तुहरू साङ्गठनिक कुरोहरू लिएर यो विषय लिएर हामी केन्द्रीय समिति अध्यक्ष महासचिवसँग चर्चा गर्नुको निम्ति नै आज उहाँको आदेश अनुसार नै आइपुगेका छौँ। र गोर्खा जनमुक्ति मोर्चाले अवश्य यसपालिको विधानसभा चुनावमा अहम भूमिका अवश्य खेल्ने नै छ। तर आउने विधानसभा चुनावमा प्रार्थी र कसले जित्नुपर्ने भन्ने विषय भन्दा पनि ज्यादा आज हमेसा गोर्खा जनमुक्ति मोर्चाले हाम्रो जातीय माग विषय लिएर आजसम्म सङ्घर्ष गरिरहेकोले गर्दाखेरि आउने दिनमा अवश्य यो जाति पहाड तराई डुवर्सको निम्ति कुनै पनि केन्द्र सरकारसँग आजको दिनसम्म उहाँहरूको भएको योजनाहरू विषय लिएर आज धेरै केन्द्रीय स्तरमा कुरा भइरहेको र हिजो अस्ति मात्र पनि देशको गृहमन्त्रीसँग औपचारिक रूपले आज हाम्रो पार्टीको अध्यक्ष र मूल सचिवको भेटघाट भए पश्चात धेरै केन्द्रीय स्तरमा हाम्रो बातचितहरू भइरहेको थियो र उहाँले आज अध्यक्षले पनि गृहमन्त्रीसँग भएको भेटघाट विषय लिएर आज प्रत्यक्ष रूपमा आज केन्द्रीय समिति, महकुमा समिति हिजो।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सोम टकबर समष्टि अध्यक्षमा भरत तामाङ नियुक्त गर्दै नयाँ समितिहरू गठन गरेको छ। सोम टकबर समष्टि मुख्य समिति अध्यक्ष भरत तामाङ, उपाध्यक्ष आस्थदीप राई, महासचिव प्रभिक मुखिया, सहसचिव रूपास राई, कोषाध्यक्ष शिशिर मुखिया, नारी जनशक्ति फ्रन्ट र युवा जनशक्ति फ्रन्टका पदाधिकारीहरू पनि चयन भएका छन्। पार्टी संयोजक अजय एडवर्ड्सले नयाँ पदाधिकारीहरूलाई बधाई दिँदै जनता सेवामा तत्पर रहन आग्रह गरेका छन्।
अब पालो भएको छ छोटो विश्रामको।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736 रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर।
Siliguri. 111।
स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
विभिन्न पार्टी त्यागी 50 भन्दा बढी परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। बिजनबारी स्थित पार्टी कार्यालयमा समष्टि संयोजक विनय सुब्बाको नेतृत्वमा उनीहरूले दलीय झण्डा ग्रहण गरेका हुन्। संयोजक सुब्बाले पार्टी अध्यक्ष अनित थापाको नेतृत्वमा पहाड़लाई भवना भन्दा विकासको मार्गमा अघि बढाउन प्रतिबद्धता व्यक्त गर्दै जनतालाई भोटको बेला हुने झुटा बाचाहरू सतर्क रहन आग्रह गरे।
एउटा कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि स्टेटमा टिएमसी छ, सही हो, मैले टिएमसीलाई सहयोग पनि गरेको हो होइन। विगत दिनमा म टिएमसीको प्रेसिडेन्ट पनि बसेको हो यो समष्टिमा। तर अहिले हेर्दै जाँदा चाहिँ टिएमसी तल छ, तर काम चाहिँ प्रजातान्त्रिक मोर्चाले गर्दैछ। यहाँ जति पनि विकास गर्नु छ, जे गर्नु छ, उनीहरूले सरकारसँग मिलेर काम गर्छ। हुन त हामी अब यहाँ अहिले लाञ्छना आउँछ बिजिपिएम पार्टीलाई, अन्य विभिन्न प्रकारको लाञ्छना छ कि ऊ चाहिँ के अरे तल टिएमसीसँग मिलेको छ भन्ने यो अवधारणा जुन चाहिँ छ नि हाम्रो मान्छेमा टिएमसीसँग मिलेको होइन हो। भोलि
तपाईँले भन्नु चाहेको चाहिँ टिएमसीले चाहिँ जस्ट गरिरहेको छ, तर बिजिपिएमले चाहिँ यहाँनिर चेन्जेस दिएको हो।
बिजिपिएमले चाहिँ तलबाट ल्याउनु पर्ने कुरो चाहिँ बिजिपिएमले ल्याउँदैछ सरकारबाट चाहिँ।
टिएमसीले दिएको हो, तर सरकारले दिएको हो नि त, पार्टी त अर्कै हो नि त। पार्टीलाई नगनौँ न, टिएमसी छ तर सरकार हो नि त टिएमसी चाहिँ अहिलेको।
अहिले पावरमा त टिएमसी नै छ।
त्यसकारण सरकारले चाहिँ बिजिपिएमलाई दिँदैछ होइन, प्रजातान्त्रिक मोर्चालाई दिँदैछ र जिटिएलाई दिँदैछ। खास भन्नु हो भने सरकारले जिटिएलाई दिँदैछ र जिटिएले चाहिँ यहाँनिर काम गरिराखेको छ। मेरो अहिलेको हाम्रो सोच र विचार चाहिँ त्यो भयो कि।
खरसाङ छेउ अम्बटे कमानमा अस्पतालको भवन निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। डाक्टर अनि नर्सहरूले आफ्नो कार्य सुचारू गरिसकेको छ भने जीटीए मुख्य कार्यपालले आज त्यहाँ निरीक्षण गर्दै उक्त जानकारी दिएका छन्।
त्यो विषय अलिकति बताइदिनुहोस् न यहाँको मान्छेको लागि, जुन चाहिँ यो अब हस्पिटल बनिएको छ, यो कहिलेदेखि सुरु हुन्छ?
यस्तो हामीले लेबर डिपार्टमेन्टबाट रिक्वेस्ट गरेर हाम्रो मन्त्री साहबले फन्ड अलटमेन्ट गरिदिएर हामीले टी गार्डनमा म्याक्सिमम् हस्पिटल्सहरू बनाउँदैछौँ। किनभने टी गार्डनवासीलाई इमर्जेन्सी पहिला पहिला त कमानको म्यानेजमेन्टले हेल्थ सेन्टर उनीहरूको थियो, हस्पिटल्सहरू चाहिँ अहिले सबैतिर डिफङ्क भएर बसिरहेको छ। सो अम्बटेमा पनि धेरै ठाउँमा यसरी बनाइरहेको छौँ हामीले हस्पिटल्सहरू, जो चाहिँ उहाँहरूले अब यहाँ एम्बुलेन्स पनि दिन्छ, नर्स हुन्छ, डक्टर्स हुन्छ र अब सरकारले दिँदैछ हामीलाई। अब यो इम्पोर्टेन्ट चाहिँ अम्बटे एकदमै ठुलो जग्गा हो भ्याली भएको, सो राम्रो बनिएछ, यसलाई राम्रोसँग चलाउनुपर्छ।
लगभग यो अन्तिम उसमा स्टेजमा रहेछ। यो तपाईँले यसलाई कहिलेदेखि सुरु गर्ने?
यसलाई अब नर्सहरू डक्टर्सहरू त आउनु थालिसक्यो, तर अझै अझै फाइनल सेप दिनु छ हामीलाई।
लोहिया कम्पनीको स्वामित्वमा रहेको चामोङ ग्रुप अफ गार्डन अन्तर्गत नागरिक फार्ममा यस वर्षको पहिलो पत्ती टिपाएको साइट छोप्ने काम भयो। विधिवत पूजा अर्चनापछि सर्वप्रथम विद्यार्थी कन्याहरूले पत्ती टिपे। सहप्रबन्धक प्रतीक हलदार, अंकित द्विवेदी, हेड क्लर्क राजेन मुखिया, मुन्सीद्वय जलु प्रधान र रीता प्रधान तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमको पहिलो चरणमा निर्धारित चियाको बोट पूजा अर्चना गरिएको थियो। सुदूरवर्ती गाउँ गोर्खे सामदेन क्षेत्रमा बाटोको माग। दार्जीलिङ पहाड़को सुदूरवर्ती गाउँहरू एक गोर्खे सामदेन क्षेत्रमा बाटो नभएपछि आवत जावत समस्या भएको क्षेत्रवासीले बताएका छन्। यसको साथमा उनीहरूले गाउँसम्म पुग्ने मोटर बाटो बनाइदिने अपील समेत उनीहरूले गरेका छन्। उनीहरूको अनुसार आजको डिजिटल युगमा पनि आफूहरू पैदल हिँड्नुपर्ने बाध्यता हुनुपर्ने उनीहरूको भनाइ छ। यसको साथमा बाटो निर्माण भए पर्यटन विकास हुने बताइएको छ।
म अहिले बोलिरहेको छु तपाईँको रिम्बिक लोधोमा समष्टि है, जो चाहिँ पर्छ लास्ट गाउँ गोर्खे समन्देन भन्छ यो गाउँलाई। यो चाहिँ टुरिज्म एरियामा अलिक टपमै आउँछ टुरिज्मको लागि। र यो चाहिँ दार्जिलिङदेखि लगभग 90-100 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। यो गाउँ चाहिँ सानो गाउँ छ है, दुईवटा गाउँ छ रिम्बिकको उसमा पर्छ। यो चाहिँ समन्देन गोर्खे भन्छ। यो गाउँमा चाहिँ तपाईँको हामीले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दा चाहिँ यो बाटो हेर्नुहोस्, हाम्रो बाटोको अवस्था यस्तो छ अहिले पनि। हामीलाई डिजिटल युग भन्छ, डिजिटल इन्डिया भन्छ, त्यस्तो टाइममा पनि हामी यस्तो बाटो 5-6 किलोमिटर बाटोको पैदल यात्रा गर्नु परिरहेछ अहिलेसम्म पनि। हामी यस्तो जङ्गलको घनघोर जङ्गल छ तपाईँको, यस्तो डरलाग्दो जङ्गल छ यहाँ, मान्छे एक्लै दुक्लै हिँड्नु पनि डराउँछ यो जङ्गलको बाटो है। तपाईँलाई हामी त्यही भनेर अब तपाईँहरूले सक्दो, तपाईँहरू पनि कतिजना यो बाटो हिँड्नु भएको छ, आउनु भएको छ, तपाईँले भन्नुहुन्छ कि तपाईँहरूले सरकार सामु यो सबै बाटोको लागि माग गर्नुहोस्, तपाईँले है पाउनु सक्छ, तपाईँहरूले कसैले बोल्नु हुँदैन, आवाज उठाउनु हुँदैन भन्नुहुन्छ। त्यही कारण म चाहिँ भन्छु तपाईँले यो भिडियो चाहिँ सक्दो सक्दो सेयर गरिदिनुहोस्।
जामुनी स्थित पर्यटकीय स्थलमा आइतबार शब्द साधना मञ्चको मासिक कवि गोष्ठीसँगै सर्जक राजकुमार तिमसिनाको तेस्रो कृति तथा दोस्रो कविता संग्रह अन्तिम खरानीको लोकार्पण सम्पन्न भयो। मञ्चको सभापति भक्त कुमार सुब्बाको अध्यक्षतामा आयोजित कार्यक्रममा प्रमुख अतिथि साहित्यकार शरण खालिन रहेका थिए। कार्यक्रममा विभिन्न साहित्यकार तथा साहित्य प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। पुस्तकको समीक्षा कवि कमल भट्टराईले प्रस्तुत गरेका थिए भने विभिन्न कविहरूले कविता वाचन र सञ्जीव तथा युवराज छेत्रीले गीत प्रस्तुत गरे। प्रमुख अतिथि खालिङले कृतिलाई समकालीन यथार्थ र सामाजिक चेतनाले भरिएको भन्दै शुभकामना व्यक्त गरे। अन्तमा सर्जक तिमसिनाले उपस्थित सबैप्रति आभार व्यक्त गरेका छन्।
सम्पूर्णमा नमस्कार। विशेष गरेर म स्वयंको आज तेस्रो कृति अनि दोस्रो कविता सङ्ग्रह जामुनीको यस प्राङ्गणमा विमोचित भयो। यसको निम्ति म सर्वप्रथम आदरणीय अनि वरिष्ठ साहित्यकार एम पथिक महोदयलाई यस भूमिकाको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसरी नै डाक्टर महेश दाहाल, जसले भाषा सम्पादनको निम्ति यस कृतिमा काम गर्नुभयो, उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यसरी नै यसको कभर अनि तपाईँको डिटिपी मलाई जसले सहयोग गर्नुभयो आदरणीय कवि कर्णवीरज्यूलाई पनि मैले हृदयबाटै धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई यस कार्यक्रममा, यस अन्तिम खरानीको लोकार्पण कार्यक्रममा जसलाई पनि मैले निमन्त्रणा गरेको थिएँ सबैजनाको उपस्थिति रह्यो। यसमा म विशेष गरेर धन्यवाद दिन चाहन्छु पुल बिजनबारी समष्टिका संयोजक आदरणीय दाजु विनय सुब्बा अनि यसरी नै हाम्रो यस क्षेत्रका विद्यादीप एजुकेसन इन्स्टिच्युटका।
राइज एज वान नारा सहित अभिवृद्धि फुटबल क्लबद्वारा आयोजित शीतकालीन फुटबल क्याम्प 2025-26 को समापन समारोह सुकेपोखरी माझीधुरा खेल मैदानमा सम्पन्न भयो। 26 डिसेम्बर 2025 देखि सञ्चालन भएको 2 महिने क्याम्पमा विभिन्न उमेर समूहका खेलाडीहरूको उत्साहजनक सहभागिता रहेको थियो। क्याम्पको उद्देश्य प्राविधिक सिप, शारीरिक तन्दुरुस्ती, अनुशासन र टिम वर्क विकास गर्नु थियो। कार्यक्रम सचिव फिरोज थापाले सञ्चालन गरेका थिए भने अध्यक्ष राजु तामाङले खेलाडी, प्रशिक्षक र अभिभावकलाई धन्यवाद ज्ञापन गरे। प्रमुख प्रशिक्षक लवाङ भुटिया र सहायक प्रशिक्षक प्रीति सक्रियाको नेतृत्वमा प्रशिक्षण सम्पन्न भएको थियो। पूर्व सिक्किमका उच्च हिमाली क्षेत्रमा भारी हिमपातपछि अलपत्र परेका स्थानीय तथा पर्यटकहरूको उद्धारको लागि इन्डियन आर्मीले 22 फरवरीमा ओप हिम राहत सञ्चालन गरेको थियो। अचानक परेको हिमपात र शून्यभन्दा तल तापक्रमको कारण सडकमा रोकिएका सवारीबाट 46 पर्यटकलाई सुरक्षित रूपमा उद्धार गरी नजिकैको सैनिक शिविरमा राखी स्वास्थ्य परीक्षण, न्यानो बसोबास र खाद्यान्न उपलब्ध गराएको थियो। साथै 150 भन्दा बढी सवारी साधनलाई सुरक्षित स्थानतर्फ सारिएको थियो। यस अभियानले दुर्गम क्षेत्रमा मानवीय सहायता तथा विपद व्यवस्थापनप्रति सेनाको प्रतिबद्धता पुनः प्रमाणित गरेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।